होला कन्टिन्यू।
आहा, आज माछा मारे।
ए आमा हो झोल खान त।
ढुङ्गा। दिनभरिको मेहनत चाहिँ यहाँ बनिरहेको छ है, दिनभरिको मेहनत चाहिँ।
एकदम त्यस्तो ल।
तो चलिए शुरू करते हैं।
Hey guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरू सबैजना स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। अनि खाना खाएर ट्याक्क बसिदिइरहेको क्या। किन भन्नु न, किनभने आज कलेज थिएन क्या हाम्रो। किन थिएन भन्नु न, किनभने पर्सिबाट इक्जाम छ क्या। किन इक्जाम छ भन्नु न, किनकि फाइनल टर्म हो क्या। अनि किन चाहिँ फाइनल टर्म भन्नु न, किनभने 12 जानु छ क्या, 12 कक्षा। सो अनि अहिले चाहिँ खाना खाएर ट्याक्क हामी बसिरहेको। सो आमाले काठमाडौँ आउनु भयो, आमा र दाइ। आबोइ यता यसो हेर्नु त, त्यहाँबाट लम्किने त। आमा चाहिँ त्यहाँ काम साम हानिरहनु भएको छ होइन। आमा दाइ उतापट्टि छ हुनुहुन्छ। सो अनि अहिले चाहिँ हामी कहाँ जानु लागेको भन्दा त्यही क्या अस्ति गएको गएको स्कुलबाट गएको थियौँ नि त। हो त्यहाँ चाहिँ जानु ला मन खोला चाहिँ हामी फेरि आज पनि जानु लागेको। किनभने हल्का गर्मी हल्का होइन, गर्मी नै ओभरै गर्मी छ, घाम नलागे नि गर्मी चाहिँ छ। हेर्नु न बादल यस्तो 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 घाम छ। आमाले काठमाडौँ गएर चाहिँ म मन खोला गएको पत्ता लगाउनु भयो भिडियो हेरेर। सो अब हामी फेरि जानु लागेको। टेर्नुहुन्न क्या, टेर्न त पर्छ केही केही कुरा, धेरै टेर्न त सबै पर्छ, कोही कोही त टेर्दिनँ क्या। हामी खोला जानु लाग्यो क्या, म टेर्दिनँ त्यही दाइ म अनि दाइको साथीहरू हामी जानु लाग्यो अहिले। अब चाहिँ त्यही हो, जान्छौँ है। तपाईँहरू लुगा सुगा लाउँछौँ, हल्का क्रिम दलौँ कि क्या हो। सेट म फेरि क्रिम दल्छु भित्र गएर। कपाल काटिदिने के भने सोचिरहेको छु भने मलाई ओ कस्तो मेरो फेसै बिगार्दै कि कपालले के भा के भा, यस्तो इरिटेट लागिरहेको छ यो कपालमा। यस्तो तक्ले हानिदिउँ कि सोचाइरहेको छु होइन। अनि यो अगाडिको चाहिँ लामो भएर यो छोटाइदिउँ कि तक्ले हानिदिउँ छु। तल कमेन्ट गर्नु होला के हानिदिउँ भनेर, जे भन्छ त्यही हानिदिन्छु। अनि यो चाहिँ भ्याक्सिन।
What?
खुट्टामा लाउनु पर्छ। ला म त खोला जाने मान्छे हो यार खासमा। कट्टु त लाउँदै म ट्र्याक लाउने, खुट्टा नलाइनु हुन्छ। ज्यानतिर लाउँछु म, ज्यानतिर। ल खोला जाने मान्छे ज्यानमा किन लाउनु पऱ्यो, घाँटीमा लाउँछु, मेरो छातीमा लाउँछु, मेरो यतापट्टि पातामा लाउँछु, कालो हुन्छ ढाड यार।
क्यों बे ओवर एक्टिंग करता साला, ओवर एक्टिंग की औलाद।
यति भएपछि आफ्नो केयर, यति भएपछि आफ्नो ज्यानको केयर हुन्छ, आफ्नो बडीको केयर हुन्छ, आफ्नो हेल्थ हुन्छ होइन थाहा भएन। बडीको चाहिँ केयर हुन्छ घामबाट। किनभने घाम यस्तो धेरै लागिरहेको छ, हेर्नुहोस् यस्तो दामी देखाएको छ है। तर भ्याक्सिन लगाऊ, आफ्नो ज्यान बचाऊ। ओके, मेरो चाहिँ सुत्ने ठाउँ चेन्ज भएको छ। दाइ आइसी दाईको उता म सुत्ने पुरानो रुममा दाइ, अनि म नयाँ कोठामा। सो हेर्नु होला ठ्याक्क लगाएर यहाँ अरू त उतापट्टि पनि छ। यो गिफ्ट चाहिँ मेरो फेभरेट थियो, तर यहाँ मेरो सानो भान्जीले फुटाइदियो। सानो भान्जीले कच्याक्क पार्दा त भएन, म गफ लगाइदिएँ के।
अबे साले जब।
कस्तो दामी देखा त मलाई सेतो सर्टले त, वाह है। हेर्नु न लाइट आउँछ कि सेतो लुगाहरूले। यो अगाडिको यो टी सर्टले नै आउँछ, टी सर्ट होइन कि ज्याकेट टाइपको। ऊ त्यहाँनिर चाहिँ अनि बाटो बनिरहेको छ है, त्यहाँनिर चाहिँ कालिका मन्दिरसम्म पुग्ने चाहिँ ट्र्याकै झरिदिन्छ क्या फेरि।
बाटो बनिरहेछ। दाइले चाहिँ चस्मा सहित, मेरो त चस्मा नि छैन, के गर्नु, म यस्तरी हिँडिदिन्छु अब। तर मलाई त बानी छ, बानी भइसक्यो। काठमाडौँबाट आएको बेला चाहिँ कलेज गएर चाहिँ म आँखा हेर्न सकेको थिइनँ त्यो दिन, रुमको रुम हुन्थ्यो त काठमाडौँतिर। तर अहिले चाहिँ मलाई बानी भइसक्यो घाममा हिँड्न। त्यही पनि मेरो आँखा यस्तो हुन्छ, यस्तो हुन्छ घाम, मेरो आँखा यस्तो हुन्छ, यस्तो हुन्छ घाममा हिँड्नलाई। जबरजस्ती नै हिँडिन्छ, केही छैन, यो नयाँ कुरा होइन घाममा हिँड्नलाई। कस्तो नजिक अनि क्यामेरा सेल्फी स्टिक भएर उहाँ पुऱ्याइदिन्थेँ। यो मेरो अलिक टाढा जाँदैन क्यामेरा, त्यसैले मैले ब्याक गरेर गर्छु।
हामी खाना खाएर अनि
ब्याक भएर क्यामेरा गरेको छु मैले, होइन।
यसो नुहाउनु जानु
नानीहरू कहाँ छ अरे, तिनीहरूलाई फोन हान्न पर्छ। ट्याक्क लाएर होइन गाइस, उनीहरू चाहिँ हाम्रो गाउँ हो कि, हेर्नु सरर कस्तो दामी बादल छ। अनि यो चाहिँ अर्को गाउँ यतापट्टि पारी गाउँ, हाम्रोबाट उता घरबाट देखिने कि पारी तल सलिन्टारहरू आएर। अनि यिनीहरू चाहिँ मूलपानीहरू छ, मूलपानी मान्छेहरूले हेर्दै हुनुहुन्छ भने तल कमेन्ट छोडिदिनु होला होइन। अनि त्यहाँबाट यो चाहिँ बेसारीहरू, यो टँडेल, उता यो फर्महरू यताउता सबै छ। यता स्याहार लाएर बादलहरू खतरा लगाइरहेको यतातिर गाउँ भयो ट्याक्कै। यहाँ पानी ट्याङ्की छ। अनि म यहाँ छु।
सही हो, यो पहिल्यैदेखि छ क्या यहाँ, किनकि दुईपट्टिबाटै यहाँ पानी आइरहने क्या, लुक्नु ठाउँ पहिल्यैदेखि यहाँ कसैले मारेर
माछा यहाँ चाहिँ माछाहरू पनि छ है, माछा गङ्गटाहरू यहाँ खुरभित्र छ।
पाइप ल्याएर माथि माथि लगेर पानी मार्ने है हामी।
भयो भयो भयो, हानु हानु, माछा मार्ने प्र्याक्टिस हुँदैछ है। ला मलाई
एकदम त्यस्तो ल। अर्को डुबायो। सेलेक्ट दिउँला नाच्नु महिना पुगेपछि।
बाउसा होला खोज न,
कतै छ भने सोध है, खोज है।
हरियो हुन्छ
ल।
मऱ्यो मऱ्यो।
ल ल ल, पुकार पुकार।
हो भइसक्यो।
अगाडि आयो।
हामी चाहिँ यहाँ माछा मार्ने
कुन माछा हो त यस्तो? अलिक असलाको बच्चा रहेछ मलाई।
है,
रहेछ असलाको बच्चा।
असलाको बच्चा कल्पना कागज लिएर आयो भने नि। यहाँ मैले मारेँ, यहाँ मारेँ त छैन मैले यार। हेर्नु नि यहाँ क्या अड्केर बसिरहेको सानो थियो त।
छोरी छोरी बालो ग्यारे छिटो ल्याइदिन। अहिले म सधैँलाई
ओइ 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 ओइ, इस इस इस, माछा माछा मार्यो। ए माछा त यहाँ चाङको चाङ पल्टिन लागिसक्यो अब त। इस माछा मार्ने कार्यक्रम हुँदैछ यहाँ। माछा चाहिँ यदि समात्यो, त्यहाँ तल अलिकति मारेको थियो नि त हामीले, त्यहाँ चाहिँ यहाँ मध्याह्न गएको छु।
ओ केटा तिमीहरू चाहिँ उ गरेर आऊ न तल उ त्यहाँनिर।
पख्नु है।
तर बुढीमा त खतरा होला
इस यहाँ चाहिँ यदि माछा माऱ्यो, अब अरू चाहिँ यहाँ मारिन्छ कि मारिन्न होला जस्तो छ। ट्राई गर्दैछौँ है त। ल माछा आइसक्यो है माछा। ए म त कान्छी आउँदा जत्रो आयो होला भनेर खुसी भएको त। अन्त माछा थपियो, ल यसले थपोस्, यसको परिवार लिएर आओस् यसले यहाँ होइन। यो भाइले सिक्नु म्यान हो, सिक्नु त च्याराप च्याराप समातिदिन्छ क्या यो भाइले। ल यत्रोमा माछा मारी भइसक्यो। अब त्यहाँतिर थुन्न पऱ्यो, थुनेर चाहिँ अब माछा थकाइ लागिसक्यो यार, बल्खु रुवा धेरै खेलेर होला।
टाइम नै खै त हुँदैन नि त त्यति।
यहाँतिर थुन्ने हो। अठायो
छैन।
ए भाइ यो
के
यता आऊ।
सेप्ला है सेप्ला।
हाले हौ
यहाँ एउटा ढुङ्गा राख्छ, पल्टाउनु छैन हुन्छ आफू।
ए
बिचमा बिचमा हो त्यहीँनिर
अलिक ठुलो अलि
कत्रो
अब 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 जान्छ है ल।
फुकार राई
माथि
ल छोड ल छोड।
लाउनु ल फुकार त। अब म समात्छु।
अब निस्किन्छ नि त। अब त खै के ढुङ्गा त्यो ढुङ्गा। ए समात च्याप च्याप लाएर च्याप लाएर च्याप
हेर्नु होला है, यो चाहिँ ढुङ्गा पल्टाउनेको कमाल मेहनत।
म त ल नि त त्यही आउँछ क्या।
ढुङ्गा पल्टाएपछि यति त आउनु पऱ्यो नि, यत्रो त तिनवटा चाहिँ आयो है त्यहाँबाट ढुङ्गा पल्टाएर। त्यो ढुङ्गा पल्टाएर तिनवटा आयो।
लौ न झार मरो।
ऊ गङ्गाटो नि आयो।
ल भागो कहाँ मर्नु
माछा त्यो भाइले चाहिँ प्यात्ला प्यात्ला समात्दो रहेछ। गङ्गाटो खै गयो?
मर्छ मर्छ। पानी खानु एकछिन पानी खानु त खै हटा त म खान्छु। यता पुकार उजाड
यसले माछा खाइदिएला त फेरि। कसरी माऱ्यो?
त्यो काण्डा यसरी पुऱ्याउनु रहेछ कि खै त यस्तो गर्ने रहेछ।
ए यहाँ
सबलाई त्यो बगाउनु त्यो चाहिँ फोहोर हुने
उता उता धुनु पर्ला।
ल ल ल ल माछा माछा
कस्तो खतरा चप्पल छ
वाह,
मैले पनि देखेँ यहाँ बिचरा खटपट्याएको सानो
यहाँनिर चाहिँ आयो है माछा।
मेरो खुट्टा पनि कम्ती हुन्छ।
उता थिएन त्यही नलिता माछा मार्न हामी त्यही पौडी खेल्न भनेर आयो।
यो भाइले समात्दो रहेछ के। यो भाइले हातभरि चाहिँ छ, अघिको जत्रै छ क्या, अघिहरूको जत्रै।
उँधो सुरमा क्या
ढुङ्गा
म त याद
मामा
हो
यत्रो हेर्नुमा ढुङ्गालाई उयो हानौँ न।
पानी
मा
माछाको ग्याङ नै रहेछ नि यहाँ त।
कहाँ कहाँ फाल्छ यसले? माछाको त वर्षा हुन लाग्यो अहिले अब त। सङ्घर्ष
यो चप्पलमा माछा छ है केटा।
चप्पल चप्पल सप्लाई भइरहेको छ माछा त।
उता हेर नि एउटै हात आएको त।
माछा त वर्षा भइरहेको छ है, वर्षा। लकी डे रहेछ आज
पानी
हाम्रो चाहिँ, लकी डे भनौँ, यिनीहरूको चाहिँ अनलक्की डे। ओहो सुदाम सर अर्को माछा देख्ला। ओहो सुदाम सर अर्को माछा देख्ला।
मेरो तिम्रो त झन् देखिसक्यो के भन्छ,
यो अन्डर नै यस्तै हो कि।
तिम्रो त झन् देखिसक्यो अनि
यता यता
होइन पुकार यस्तो चड्डीमा चाहिँ
ल यतातिर नि यसो हेर है, यतातिर नि।
यो त बालु पनि निस्किन्छ, त्यसलाई निस्किन्छ अरू
ल ल ल ल हो
ऊ हान्नु त मलाई त एउटा पनि देख्दैन। यो भाइले समात्दो रहेछ च्याप च्याप। हेर त गाई, हेर हेर त्यहाँ। ऊ यहाँ छ, यहाँ छ, यहाँ यहाँ भर्खरै तल गएको।
होला।
आहा, आज माछा मारे।
ए आमा हो झोल खान त यति भयो त जे हो नि भयो नि यार एकछिनमा
सबभन्दा ठुलो चाहिँ होइन।
त्यही हो।
होइन।
ए
आज बेलुका त हामीलाई त के रे
ह्याप्पी तिहार,
ह्याप्पी तिहार,
ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
कान्छ यो भाइले नि लोद मारे। बाबु जाऊँ न त आज माथि नै।
नजाने
बाबुलाई दुईवटा गैँडाको खोल्दै हुन्छ? हुन्न?
भाग्ला फेरि भाग्ला भने पुग्दैन फेरि कान्छ
होइन, मलाई चाहिँदैन।
आमै बिचरा।
होइन त दिनकै माछा खाइहाल्छ भाइहरूले।
ए भाइको त घरै यहीँ उयो घाटा होइन बा? सबभन्दा ठुलो चाहिँ यही भाइले समात्यो होइन यो।
यो भाइले लोद माछा यिनीहरूलाई थाहा हुन्छ क्या के भयो।
च्याम्पियन हुन्छ नि त अब खोलामा बस्दा बस्दा अब भाइहरू।
त्यही माथि बाउ बाजेसँग आइरह यताउता होइन, कहाँ कुन कुन ठाउँमा त्यही झ्याप झ्याप समात्ने हो यार।
यो माछाको नि यो गिदी फाल्दैन।
हामीले समातेको देखाएको पो छैन लु हामीले।
दिनभरिको मेहनत चाहिँ यहाँ बनिरहेको छ है। दिनभरिको मेहनत चाहिँ ट्याक्क लगाएर यहाँ हामी यहाँ सबै त्यही चारजना नै छौँ। त्यो सानो भाइ चाहिँ छैन, सानो भाइलाई चाहिँ भिडियो देखाइदिन्छु स्कुल लगेर।
त्यसलाई मिस गरिराख भन्दै है।
मिस गरिरहेको छ बाबु तिमीलाई, तिमीले धेरै दुःख गरेर तिमीले नै ठुल्ठुलो समातेको। के गर्छौ अब, यस्तै भयो, के गर्छौ?
घर टाढा पऱ्यो है।
घर टाढा पनि मात्रै हो र, टाढै टाढा
टाढाको टाढा।
अब फेरि
टाढा मात्रै भए त लिएर आउनुहुन्थ्यो।
खोलाकै दोभाना हो अनि त्यता चाहिँ
हामी लिएर फेरि हामी वहीँ जाऊँ भने पनि आउने बेला फेरि
कहाँ सम्भवै छैन नि।
अनि पुऱ्याउन जाने टेन्सन। अनि जाम त भनेको थियो बाबुलाई, वहीँ बस्ला जाम भनेको
हेलिकप्टर सिलिकप्टर भए त ठिकै हुन्थ्यो।
भोलि यताबाटै स्कुल गयो भने हुन्थ्यो त्यहाँ त्यो यताउता
शनिबार।
भन्दा त्यो एक भाँडो पानी चाहिँ हालेर यता ल्याउनु न बरु।
घर।
ल अब भ्लग चाहिँ अब हामी खान्छ सान्छ, त्यो धेरै नै ढिलो हुन्छ। सो भ्लग चाहिँ अब यतैतिर व्यवस्था गरिदिन्छ, म हेरेर इन्जोय लिनु होला, मुख नि रसाउनु होला होइन। के गर्नुहुन्छ त तपाईँहरू त खाना पाउनुहुन्न, किनकि तपाईँहरू त गरिब दुखी हो, खोला पनि छैन त्यस्तो। यति भन्दा नि आजको भ्लगबाट हामी सबैजना बिदा लिन्छ। मस्त बाई बाई गाइस।